यदि तपाई जीवनमा चमत्कार चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि। येशू आफ्नो सहर फर्कनुभयो, उहाँ डुङ्गाबाट ओर्लनु भएको थियो। त्यत्तिकैमा केही मानिसहरू एकजना पक्षघातीलाई खाटमा राखेर उहाँ कहाँ ल्याए। येशूले तिनीहरूको गहिरो विश्वास देख्नुभयो र बिरामीलाई भन्नुभयो, छोरा ढुक्क हो, तिम्रा पाप क्षमा भए। तर नजिकैका केही शास्त्रीहरू चुपचाप रिसाउँदै सोच्न थाले, यसले त परमेश्वरको निन्दा गर्यो। येशूले तिनीहरूको सोच थाहा पाउनुभयो र भन्नुभयो, तिमीहरू किन यस्तो दुष्ट कुरा सोच्दैछौ? के सजिलो छ उसलाई तिम्रा पाप क्षमा भए भन्ने कि उठ र हिँड भन्ने? अनि उहाँले त्यो बिरामीलाई हेरेर भन्नुभयो, उठ, आफ्नो खाट बोक र घर जाऊ। अनि अचम्म लाग्दो कुरा के भयो भने ऊ तुरुन्तै उठ्यो, खाट बोक्यो र घर फर्कियो। यो देखेर भिड अचम्ममा पर्यो, डरायो पनि र यस्तो अद्भुत शक्ति दिनुहुने परमेश्वरको स्तुति गरे। मुख्य सन्देशहरू। 1. साँचो विश्वासले चमत्कार ल्याउँछ। 2. येशूलाई पाप क्षमा गर्ने अधिकार छ। तपाईलाई लागेको कुरा कमेन्टमा लेख्नुहोला।